कञ्चनपुरको भीमदत्त नगरपालिकाको सहरी विकास आयोजना योजना कार्यान्वयन इकाइले फोहोर व्यवस्थापन सम्बन्धी 5 दिने स्वरोजगारमूलक तालिम आयोजना गरेको छ। आइतबारदेखि 5 दिने 3R क्रियाकलाप सम्बन्धी स्वरोजगारमूलक तालिम महेन्द्रनगरमा सुरु भएको हो। तालिमको उद्घाटन गर्दै नगर उपप्रमुख सुशीला चन्द सिंहले नगरभित्रका बेरोजगार महिला तथा युवाहरूलाई लक्षित गरी खेर गएको फोहोरलाई प्रयोग गरेर आम्दानी गर्न सकिन्छ भन्ने बारे जानकारी दिन तालिम फलदायी हुने विश्वास व्यक्त गर्नुभयो।
जुन उद्देश्य लिएर आज हामी यहाँ बसिरहेका छौँ, एउटा तालिम, एउटा सिकाइ र अनि सँगसँगै स्वरोजगारको विषयले र सँगसँगै वातावरण सरसफाइलाई जुन जोडेका छौँ, त्यो सबै विकासको पहिलो पाठ हो कि भन्ने हामीलाई महसुस भइरहेको छ र यो विषयलाई सबैभन्दा पहिलो प्राथमिकताका साथ हामी अगाडि बढिरहेको पनि म सबैलाई जानकारी गराउन चाहन्छु। स्वरोजगार र वातावरण सरसफाइसँग कसरी मिलेर अगाडि बढाउने भन्ने कुरोलाई विशेष हामीले 5 दिनसम्म जुन हाम्रा विज्ञ प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूले प्रश्न नै यहाँहरूलाई सबै कुरो सिकाउनुहुनेछ र हामी भोलि भीमदत्त नगरपालिकालाई एउटा स्वच्छ।
फोहोर मैला व्यवस्थापनलाई व्यवस्थित बनाउँदै लैजाने नीति अनुरूप तालिमको आयोजना गरिएको आयोजकले जनाएको छ।
भने 3R भनेको रिड्युस, रियुज, रिसाइकल भन्ने हो। रिफर्म, रट, रिकभरी भन्ने पनि छ, 6Rकै कन्सेप्ट छ। तर अहिलेले चाहिँ हामी 3R at least basic कुराहरू हामी सेयर गरौँ। यसको बारेमा थ्योरिटिकल नलेज मात्रै नभएर जुन तालिममा विशेष गरी सामान्यतया तालिममा तालिमका लागि तालिम नभएर यसमा चाहिँ के हो भने 3R एक्टिभिटिजहरू कसरी अब प्रयोग खेर गएका सामग्रीबाट कलात्मक सामग्रीहरू बनाउने, कसरी त्यसलाई पुनः प्रयोगमा ल्याउने।
तालिममा भारतका फोहोर व्यवस्थापन सम्बन्धी मुख्य प्रशिक्षक इन्जिनियर सुमित नेबरिया लगायतले प्रशिक्षण दिनेछन्।